अब यो चाहिँ नचोर्नु होला। यहाँ हेलो साथीहरू नमस्कार, स्वागत छ मेरो आजको भिडियोमा। यहाँ सबैजनालाई अनि तपाईँहरू आरामै हुनुहुन्छ होला। म पनि आरामको साथ आजको भिडियोमा उपस्थित भएको छु। आज बिहानको काम सकियो ओऱ्यो, अनि फेरि अब यहाँ तल हामी गाउँदेखि तल कमले भन्नेमा एकजना साम्पाङ, म पनि साम्पाङ राई अनि उहाँहरू पनि साम्पाङ राई नै हुनुहुन्थ्यो। अनि अस्ति बित्नुभएको अनि बर्खन्त छ, अनि हामी जाँदैछौँ साथीहरू। के गर्नु, जन्मेपछि मर्नुपर्छ,
ए के बोल्थ्यो हामी यहाँदेखि पनि तल तल जान्छौँ दाउरा काट्नु।
मरेपछि अनि अब के हो, के के आफन्तहरूले गरिदिने बर्खन्त छ। त्यस्तो छ। आमामा सेउला त पानी पर्यो हिजो र त्यति साह्रो चिप्लो चाहिँ छैन। अनि हामी जाँदैछौँ जङ्गलको बाटो अलिकति तलतिर छ, आधा घन्टा चाहिँ झर्नुपर्छ हाम्रो घरदेखि उँधो। अनि हामी जाँदैछौँ, उता आमाहरू नानाहरू झर्नु हुँदैछ। हामी निम्तोमा जाँदैछौँ साथीहरू।
भोलि पनि हिँड्दा बेसी
अनि भोलि
पर्सि पनि कता जाने?
हिँड्ने बानी भएर त नि हिँडेको
कोही कोहीले भने त हुन्थ्यो, पर्सि पनि काम गर्नु पर्ने
काम साम होइन हौ, हिँड्नु पऱ्यो भने त बिहान ठामठिम गरेर पनि हिँडिहालिँदो रहेछ नि त।
भोलि गाडीबाटै त होला नि।
को जाने तपाईँहरूको? आमा आमै आमै होइन त ए होइन।
भनेको हेमाले होला, हेमाले होला नि।
आज यहाँ कमलेको बर्खन्त,
सुर्ती खाने पात भविखडामा नाना टिप्नु है।
अनि फर्किँदा टिप्नु है सुर्ती खाने पात। अहिले त भारी हुन्छ होला उँधै, टिपिराख्दा फेरि मान्छेले लग्दैला। के ढाल्नेको पात
मान्छे लड्छ भने बाटो यो गोठ
यहाँ त फाँड्नु भएछ हौ बाटो राम्रो खुल्ला।
सार्ने हाल्ने होला हौ।
अनि हामी जाँदैछौँ।
यो आँधेरो थियो अस्ति त धेरै उजेलो भयो।
आज उज्यालो भएछ यहाँ त, छास दिनु भएछ नि त हाँगा।
हिजो हो क्या र नि?
भर्खरै छासेको जस्तो छ। अँध्यारो न अँध्यारो थियो यहाँ बाटो, यता आउँदो खोल्सा भिर छ, अनि यताबाट बाटो चाहिँ छ अप्ठ्यारो छ हौ साथीहरू, बाटो भिरै भिर। तल कराउँछ खोल्सा। यहाँबाट त पहिला मान्छे पनि लडेर झरेर बित्नु भएको अरे एकजना दाइ। अनि त्यस्तो अप्ठ्यारो छ र त नि। यहाँ चाहिँ छ्याङछुङ बनाउनु भएको छ हाँगाहरू काटेर। नभए त गुमुक्कै अन्धकार थियो यो बाटो, आज राम्रो बनाउनु भएछ। तलैसम्म पो छास्नु भएछ के हौ?
बाटो खाँदैछौँ हौ नानी, हिजै रहेछ।
यो बाटो हामी किराहरूभित्र आहा किन ढुङठुङ अर्कोमा लगाइदिने बेला भयो।
दिन खाँडे होला नि।
घरको साँडे भएको देख्दा त मैले अब यहाँ आगो फुक्छु, रक्सी बसाउनु पर्यो। साथीहरूमा रक्सी कोसेली पनि चाहिन्छ। आगो बाले, आगो बलेपछि ल आगो बलिसक्यो। अब भाँडा बसाउनु पर्यो नि त पहिला भाँडा पानी। अनि यहाँको पानी त कसले चलाइहाल्यो? पानी लगाएर जाँड भाती जाँड हा ठुङ्गेर यही लगाएर पानी, यहाँ पानी छ, जाँड हाल्ने। प्योर चामलको रक्सी हो यो। भोलि निम्तोमा पनि जानु छ, त्यही भएर रक्सी कोसेली बोक्नुपर्छ हाम्रो राईहरूको। त्यही भएर म रक्सी पार्दैछु साथीहरू।
यो छोक्राहरू पनि पो पार्नुपर्ने छ। अब यो यहाँ झाँगरी राख्नुपर्छ। रक्सी थाप्ने नानी हाँडी यो चाहिँ त्यत्तिकै राख्नु हुँदैन, थोरै पानीसँग राख्नुपर्छ। पानी थोरै राखेन भने चाहिँ रक्सी सोसिन्छ र कम आउँछ, रक्सी कम झर्छ। यो बाता पनि राखेको बाताहरू मजाले माझेर पानी लाउनुपर्छ, नत्र गनाउँछ रक्सी। मजाले फ्याँक्नुपर्छ भिजाएर, अनि श्वास जाँदैन।
छोक्रो पनि हालिदिउँ ध्यान।
अलिअलि हाल्दै अब चाहिँ पानी तातिएपछि मात्रै अब अरू कामतिर लागिन्छ। ल बसाइसकेँ, ल रक्सी बसाइसकेँ, अलिक बाङ्गो पो भयो क्या। ल बसाइसकेँ रक्सी। अब यसलाई उतार्न 2-3 घन्टै लाग्छ। बिहानको खाजा पाक्यो, अब भोकै मात्रै लाग्छ आजभोलि, खाजा नखाइ त सकिँदैन साथीहरू। म खाजा पाकिसक्यो अब मेरो। ल अब पानी तातियो, फर्स्ट पानी अब झिक्दैछु म। आज बिजुली गएकोले भाँडा ले रेसमा नै, त्यो सानै ले पानी झिक्नु पर्ने हो। भाँडा गर्नुपर्ने छ तातो पानी। पानी त पर्यो खोइ। अहिले अर्को ठुलो भाँडा पनि लिएर 10 पानी त पार्नुपर्छ। रक्सी खानु पनि मिठो छैन मलाई चाहिँ, पार्नु पनि साह्रै छ। कोसेली फेरि रक्सी नै बोक्नुपर्छ। फर्स्ट पानी तातिनु चाहिँ ढिलो हुन्छ। अब त 10 मिनट 10 मिनट यहाँ चाहिँ बाख्रालाई खोले पकाइदिनु पऱ्यो। ल ल ल ल कोइला पछि यता यता चाम पाक्दैछ, लाइन गएर छैन।
ल यहाँ खाना पाक्दैछ, यहाँ रक्सी, अब पिठो पनि हालिदिइहाल्छु। ल आज नियाबीको जन्मदिन, ह्याप्पी बर्थडे टु you नियाबी।
Thank you, Dema.
ल चक्लेट चाहिँ अघि खाइसक्यो नि, ल धेरै पढ्नु ज्ञानी हुनु है। ल अनि काका चाहिँ साथी होइन त? ल लु ल हाम्रो गाउँघरको बर्थडे पार्टी होइन त। उता रक्सी पाक्दैछ। लु यहीँ अब तातो पानीले अनि यो हिजोको पूजा आजको सरसफाइ अब के हो, हिजो भ्याएन अब चिम होइन, के के चाहिँ गरेको हौ यिनीहरूले। भले भले खरै छ कि पातलो भयो।
फेरि भन्छ।
अँ ल अब अलैँची बारी अरे कडै गनायो गनाउनु भोलिएर। ल बिहानको काम चाहिँ अब खानापिना रक्सी गर्दै बितिसक्यो है मेरो, टाउकै दुखिरहेछ। लु यति आएछ रक्सी अब आजको। ल अब म चाहिँ खाना खाने तयारी, एकै ठाउँ सागको डुकु अनि दाल भात अनि ए सुकेको अब हरियो खोर्सानी पोलेर खानु पऱ्यो आज। कसलाई यो सुकेको खोर्सानी पोलेर खानुभएको याद छ? यो खाइदिनु पऱ्यो, यति मिठो बास्ना आउँछ। अझै ल यो खाइदिनु पऱ्यो अब म। ल कमले आइपुग्यो।
दिउँसो बाँच्छ हौ।
गाउँ गाउँ पस्नु त राम्रो होइन नि।
त्यो हाम्रो माइलाको घर उता पछि पक्का आउँछ कि साह्रो साह्रो तर्सिन्जेल उही तर्सिन्जेल अब मान्छेले पनि तर्सेन कराउँछ हौ।
यहाँ सिबी क्याक्रेङमा कि के अरे यसलाई कति धेरै यसको अनि तितो पो हुन्छ होला त गेडा त।
यो आलोमा
ए अब भान्जाहरूको घरबाट चाहिँ केक्रेङमाको बिउ चोरेर पनि लग्यो।
नलाउनु फेरि
अब यो चाहिँ नचोर्नु होला, यहाँ फुलेर झरिसकेछ नि।
मन पर्दैन। कता कुकुर कराउँछ
हामी त हलालुम्बे भन्थ्यौँ नि।
यता दाइ
हलालुम्बे पनि पाकिरहेछ, ए फुलिरहेछ।
अब
गाँठो के गर्छ लोरुङ भाषामा सारिन्डो, यहाँ सारिन्डो फुलिरहेको रहेछ झपक्कै। अब यस्तो छ, चट्टै लिपेर
अडिन्छ कि अडिँदैन ओ माथितिर त सुकेर फुकेर भइसक्यो, सबै झुम्पै पर छ हौ। ए
झुम्पै सुकिरहेको।
कम्ती सुकेको रहन्छ नि
तर त्यो दासी चाहिँ तितो हुन्छ कि यो त सुके कम्ती त हुँदैन।
यो। खै को नि त, म त तितो हुन्छ होला भन्छु। अब उकालो बाटो यी निम्तो मानेर त फर्क्यौँ, डुल्ने हुँदा यी भिरतिर पनि भर्याङ लगाएर चढ्नुपर्छ।
घाम नलागेर
आउनु है आमाजी, भेनीम है हामी त यहाँ चाहिँ माग्छु है। ए दाउरा
त्यहाँ पो त सोसेला त म त
ऊहरू घाँस ठाउँ चाहिँ भुते, तर
मेरो बच्चाले कम्ती मानेन हौ।
सबै कुरो हुने। यहाँ दुई घर हुनुहुन्छ। आइसक्नुभयो हिप्पाङ न ए सुम्पाङ
सिब्रिङ गाना पनि फुल्न आउँछ।
सिब्रिङ। अन्त यहाँ त यतिको पलाइसकेछ, तर हाम्रो पनि पलाउँदैछ।
हाम्रो नि पलाएको छ यतिको त।
अँ यो बाटो मिलमा माथि नि लिलीबर भन्ज्याङ अहिले पो तल भएर रोड भएर सजिलो।
ए तिन त ठोकेकै रहेछ त त्यो धुरी त मारेकै रहेछ,
ए अँ
तल बस्थ्यो।
आउनु है उकालो बाटो।
पैसा बनाहालेको रहेछ। यस्तो त राम्रो।
उकालो चाहिँ अब माथि भुतेको डाँडा निस्किनु त सिधै उकालो, सिधै आमामा सिधै उकालो। ल आजको काम सकियो, निम्तो पनि गइयो रक्सी पारेर कोसेली बोकेर अनि घर आइसक्यो। आजको भिडियो यति नै, बाई बाई सबैजनालाई, नेक्स्ट भिडियोमा भेटौँ।